नमस्कार, कार्यक्रम मार्गदर्शनको आजको श्रृङ्खलामा म सृष्टि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित नमोबुद्ध नगरपालिकाको वडा नम्बर 3 धार्मिक, प्राकृतिक, सांस्कृतिक र पर्यटकीय रूपमा धेरै नै सम्भावना बोकेको स्थान हो। यस वडामा स्थानीय सरकार आइसकेपछि के कस्ता विकास निर्माण कार्यहरू भएका छन् भनेर आज हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ। नेपालको काभ्रेपलाञ्चोक जिल्लामा रहेको नमोबुद्ध नगरपालिका धार्मिक, सांस्कृतिक, प्राकृतिक र पर्यटकीय रूपमा अति नै सुन्दर नगरपालिका हो। एकै ठाउँमा लेक र बेसीको अनुभव लिन सकिने यहाँको भूबनोट पनि अति नै उत्कृष्ट रहेको छ। यस नगरको वडा नम्बर 3 मा त झन प्रकृति र संस्कृतिको अभूतपूर्व संयोजन नै छ। मेथिनकोट, भिडाबारी र चरुवा गाउँ मिलेर बनेको यस वडा नम्बर 3 को पश्चिममा खहरे खोला, उत्तरमा सुनमती, पूर्वमा बोहोरे खोला, दक्षिण पूर्वमा सोती, भूत खोला र झाँक्री खोला गहते थुम्काको सिमाना रहेको छ। वडा केन्द्र भने देउरालीमा पर्दछ। पौडेल टोल, दाहाल टोल, चरुवा गाउँ, छाप, थोक गरी विभिन्न 22वटा टोल रहेको यस वडामा ब्राह्मण क्षेत्रीको बाहुल्यता रहेको छ। यसैगरी भुर्तेल, नेपाल, थापा मगर, तामाङ, मिजार, अल्पसंख्यक दनुवार जनजाति लगायत सबै जात जातिको साझा फुलबारी रहेको छ। यस वडाका वडा अध्यक्ष हुनुहुन्छ विगत 3 दशकभन्दा बढी समयदेखि आबद्ध भएर राजनीतिमा सक्रिय रूपमा लागिरहनुभएका र शिक्षण पेसाबाट अवकाश प्राप्त हुनुभएका रामशरण हुमागाईज्यू। 2074 को स्थानीय चुनावमा बहुमत ल्याई विजय हुनुभएका उहाँले आफू अध्यक्ष हुने बित्तिकै यस वडाको आधारभूत विकासका योजनाहरू अगाडि सारेर अहोरात्र विकास निर्माण काममा खटिनु भएको छ।
खानेपानी का पुराना भएर एकदम संरचना बिग्रेकाहरू, सिरिज गहिरा खानेपानी जस्ता कुराहरूलाई त्यसलाई नयाँ ढङ्गले हामीले नयाँ पाइप, नयाँ ट्याङ्की ल्याएर सञ्चालन गरेका छौँ। चिसापानी लिफ्टबाट पुरै गाउँलाई सञ्चालन गरेका छौँ र कतै इनार खन्ने, कतै लिफ्ट गर्ने, कतै चाहिँ पँधेरा बनाइदिने, चौरुवातिरको पँधेरा बन्ने कार्यक्रम भयो। भत्किएर भग्नावशेष रूपमा रहेकालाई गऱ्यौँ, पोखरी संरक्षणको काम गऱ्यौँ। त्यसपछि भवनहरूको समस्या थियो, भूकम्पले ध्वस्त भएका संरचना केही पनि थिएन, ती भवनहरू बनायौँ, चौतारा बनायौँ, विद्यालयहरू सबै नयाँ बनेका छन्। हाई स्कुलदेखि लिएर प्राइमेरी सबै चारैवटा विद्यालय नयाँ बनेका छन् र मन्दिरहरू पनि नयाँ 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 बनेका छन्, नयाँ बनाएको छ। एउटा भत्किएका कारणले अर्को नभत्किएका कारण नयाँ पनि बनाएका छौँ। पोखरी, बाटो, स्कुल, स्वास्थ्य चौकी, यही नै आधारभूत तहका निर्माणहरू गरेका छौँ।
चरुवा, भिडाबारी, कमेरे, बोहोरे, सातमूलसम्म पुग्ने सडक निर्माण गरी दैनिक काठमाडौँबाट एक बस सञ्चालन, 55 लाखको बजेटमा लिफ्ट सिस्टमबाट खानेपानी वितरण, विद्युत सेवा, भूकम्पले तहस नहस भएका स्कुल, सामुदायिक भवन निर्माण, मठ मन्दिर, गुम्बा तथा माने निर्माण, स्वास्थ्य चौकी भवन निर्माण लगायत वडा कार्यालयको भवन निर्माण गर्ने काम सम्पन्न तथा ठाउँ ठाउँमा धारा चौतारा निर्माण गरी सुन्दर टोल तथा बस्ती निर्माण भएको छ। यसैगरी सबै वडावासीका लागि स्वच्छ खानेपानीको व्यवस्थापन गर्न सुनकोशी बृहत खानेपानी लिफ्ट आयोजनाको पनि काम भइरहेको छ र यसका लागि 2 लाख लिटरको ट्याङ्की निर्माण गरिएको छ। अब आउने कार्यक्रममा ढुङ्गेसाङ्गु हुँदै रिठेचौर, सोतीखोला, भैरवकुण्ड, पौडेल बेसी, दाहाल चौर, ओझाथोक, आरुटारबाट माथि उभो लाग्दै गहते थुम्कादेखि देउराली छाप हुँदै चरुवा, भिडाबारी, मसखोला सेराबाट फेरि चरुवा हुँदै ढुङ्गे साङ्गु आउने बाटोको गुरु योजना तयार गरिएको छ। सबै टोल बस्तीमा बर्खामा पनि गाडी चलाउन सकिने गरी अवधारणा बनाएको छ।
भूकम्पले ग्रस्त भएको, 72 सालमा ध्वस्त भएको र जनप्रतिनिधि विहीन भएको, बजेट पनि कतैबाट नआउने त्यस्तो स्थितिबाट गुज्रेको र गाउँघरमा सामान्य गोरेटा र खाद्यान्नबाट खनेका बाटाहरू बाहेक गाडी चल्ने भने यहाँ त एकदमै समस्या थियो, त्यही केही पनि थिएन। अब अहिले हामी समग्र नगरपालिका नै यसमा सक्रिय भएर विकासमा आफ्नो वडामा लाग्यौँ र यसै वडामा हाम्रो बागमती प्रदेश सरकारको सभासद हुनुहुन्छ गोमा भुर्तेल, उहाँको पनि केही आर्थिक सहयोग बजेटहरू विनियोजन लगायत अरू सांसद केही बजेटहरूले गर्दाखेरि हामीले बाटोघाटो, खानेपानी व्यवस्था, मन्दिरहरू सबै गर्न सकेका छौँ। अब अहिले हामीले जहाँ मान्छेले कल्पना गर्न सकेका थिएनन्, यो बोरेमा पनि बस चल्छ र भन्ने सोच्थे, अहिले बस पनि चलेको छ। यसै वर्ष खनेर यसै वर्ष पुरा भएर गाडी चलेको छ। यसलाई अब राम्रो स्तर उन्नति गर्न त बाँकी छ, तर हिउँदमा चल्ने बनेको छ। 55 लाख जति खर्च भएर एउटा लिफ्ट योजना गरेका छौँ। अर्को 60 लाख योजनाको चिसापानी लिफ्ट योजना चालु भइरहेछ भेडाबारीमा। त्यसरी खानेपानीको अलि अभाव भएको क्षेत्र, सुक्खा क्षेत्र भएको हुनाले लिफ्टबाटै मात्रै विकल्प गरेर लिफ्टबाट खानेपानीको योजना गरेका छौँ। र मठ मन्दिरहरू पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले मठ मन्दिर पनि बनाएका छौँ। माने गुम्बाहरू पनि नयाँ पनि बनाएका छौँ। जब सुनकोशी बृहत खानेपानी योजनाको आउँछ, त्यसले पनि एक घर एक धारा हो र अर्को लिफ्ट योजनालाई पनि त्यो अब यो चिसापानीको नै एक घर एक धारा नगरी मिटर सिस्टम गरेर मात्रै लैजाने सोचाइ छ।
जनतालाई कृषिमा सम्पन्न बनाउन सके मात्र देशलाई परनिर्भरताबाट जोगाउन सकिन्छ र जनतालाई आर्थिक रूपमा र कृषिमा सम्पन्न बनाउनका लागि यस वडाले पनि विभिन्न कृषि योजनाहरू बनाएको छ। सुक्खा पहाडी क्षेत्र भएकोले आकाशे पानी सङ्कलन तथा चनौटेको बाँध निर्माण गरी बिसमोरे र बोहोरे खोलामा ताल निर्माण गरेर लिफ्ट सिस्टम मार्फत पुरै वडामा सिँचाइको व्यवस्था गर्ने बृहत योजना अगाडि सारेको छ।
सिँचाइलाई हाम्रो यहाँ 3-4 ठाउँमा छुन्ने सम्भावना छ। एउटा चाहिँ चौरुवाको बालो खान भन्ने ठाउँमा चौरुवामा त्यहाँ तल बालो खानमा त्यहाँ ड्याम कस्ने, त्यो एउटा इस्टिमेट हामीले बनाएका छौँ। र मयुर खोलामा 2-3 ठाउँमा बाँध बाँध्ने, तलको चनौटेको बाँधमा तिरतिरिने त्यहाँ बाँध बाँध्ने छौँ, यसै वर्ष सुरु गर्छौँ। त्यसपछि बिसमुरीको बाँध, त्यसपछि माथि ओडारे भन्ने ठाउँमा त्यहाँ 2-3 ठाउँमा बाँध बाँधेर त्यसको लिफ्ट गरेर माथि नजिकका किसानहरूलाई त्यहाँ सिँचाइ गराउने। बोहरे खोलामा ठुलो ड्याम कसेर बोहरे खोलाको पुछारमा बोरेडीभन्दा तल बाँध बाँधेर कमेरेको पुछारसम्ममा डुब्ने गरी 2-3 किलोमिटर डुब्ने गरी ठुलो विशाल ताल बनाएर त्यो तालमा चाहिँ डुङ्गा चलाउने, त्यहाँको सिँचाइ लिफ्ट गरेर आधा बाट अर्को गाउँपालिका तिमाल गाउँपालिका कानपुर 5 नम्बर 3 नम्बर सबै क्षेत्रलाई समेट्ने गरी त्यहाँ सिँचाइको योजना त्यो गर्ने। र अझ यहाँ हामीले भकुन्डे बजार र यो चाहिँ भेडाबारी देउराली अलि अपायक भयो, अलिक टाढा भयो जस्तो घुमाउरो बाटो भएर यसलाई पिच बाटो गर्न साथै हामी सुरुङको योजना पनि छौँ। प्रि भिजिबिलिटी गरेर सर्वे गरिसकेँ। यता भूत खोला र झाँक्रे खोला भन्ने जोड्दाखेरि जम्मा 700 मिटरमा भकुन्डे बजार हामी पुग्ने रहेछौँ। त्यति दूरीमा हामी सुरुङ पार्ने योजनामा छौँ। र विशेष गरी कृषि सिँचाइ नै गरेर सबैतिरबाट सिँचाइ हराभरा बनाउने, होमस्टे सञ्चालन गर्ने र सबैलाई आत्मनिर्भर रूपमा आत्मविकास गरेर सहरतिर गइरहनु नपरेर यहीँबाट विकास हुने, काठमाडौँ र आउनु जाने, काठमाडौँ काम गर्नु गए पनि बेलुका घरमा आउने र बेलुका घरमा पनि आफ्नो घर बस्नेहरू सबै खेतीपाती, पशुपालन, पशुपन्छी, मौरी पालन, पुष्प व्यवसाय, दुग्ध व्यवसाय सबै गर्न सक्ने बनाउने योजना छ।
यहाँको मुख्य उत्पादनमा मकै, धान, तोरी, बदाम, सखरखण्ड जस्ता उत्पादनहरू रहेका छन्। तरकारीमा मौसमी तथा बेमौसमी तरकारी गोलभेडा छ भने फलफूलमा यो वडालाई आँप र लिचीको पकेट क्षेत्र नै भन्दा फरक नपर्ला। किसानहरूलाई आधुनिक कृषि प्रविधि अपनाउन बिउ बिजन लगायत कीटनाशक औषधि वितरण तथा अनुदान, हाते ट्र्याक्टर तथा चाप कटर वितरण, घाँसको बिउ बिजन वितरण, पशुपालनमा बीमा सेवा, भेटनरी तालिम दिइएको छ।
पशुपालन सम्बन्धी पनि बिमाको व्यवस्था, बाहिर बोका भन्छन्, बाख्रा पालन गर्नेहरूलाई चाहिँ बोका पालन गरेर बोकाबाट बीज धारण गर्ने हिसाबले त्यस्तो बोका पालन गर्न पनि दिएका छौँ वडा तर्फबाट। सबै नगरभरिमै दिएको हाम्रो वडा पनि त्यसमा लागेको छ। एउटा एउटा बस्ती नै पछि डेरीहरू छन्।
यहाँ तल कृषि फार्म पनि छ। हिउँदे कृषि सँगसँगै जहिले पनि भइरहने चाहिँ व्यवसाय अर्को हो दुग्ध व्यवसाय। दुग्ध व्यवसायमा एकमुष्ट भैँसी पाल्नेदेखि लिएर 5-7वटा पालेर घरै पछि एउटा पालेर पनि आफ्नो आर्थिक निर्वाह गर्नुभएको छ किसानहरूले। त्यसमा हामीले भैँसी पाल्नेहरूलाई पनि भेटनरी तालिम दिने अथवा भेटनरीको सुविधा दिलाउने, भेटनरीको औषधिहरूको व्यवस्था गर्ने गरेका छौँ। दुईटा केन्द्र छन्, एउटा चाहिँ यता पाँचखालपट्टि चिलिङ सेन्टर छ त्यतापट्टि, र अहिले यता भकुन्डे हुँदै काभ्रे भन्ज्याङ र पनौतीसम्म यहाँको दुध जान्छ र पनौतीबाट काठमाडौँतिर सप्लाई हुन्छ। दुई तिन थरीको माटो छ यहाँ, भेडाबारी जति र चरो जति रातो माटो, मेथनकोट जति फुस्रो बालु बलौटे माटो र उतापट्टि फाँटमा चिम्टे माटो भएको हुनाले यहाँ गहुँ, मकै, धान, जौ, फापर, सखरखण्ड, पिँडालु, बदम यी सबै खेतीहरू हुन्छन्।
यस वडामा 5 जना महिलाहरू मिलेर व्यावसायिक रूपमा भैँसी पालन गरी दैनिक 200 लिटर दुध उत्पादन गरी बिक्री वितरण गरिरहेका छन्। दुध बिक्री गरी महिनामा 5 लाख आम्दानी हुने हुँदा यसले महिला उद्यमीहरूमा हौसला बढेको छ भने वडामा नै उदाहरणीय कृषि पेसा बनेको छ।
आफ्नै गाउँघरमा बसेर आफ्नै परिवारसँग रमाएर यहीँ केही गरेर खाउँ, आत्मनिर्भर बनाऊँ भन्ने हामीले उद्देश्यले हामी सुरु गऱ्यौँ। टडेल खेती गरेर हामी तरकारीबाट पनि अलिअलि हामी सुरु गर्ने भएका छौँ। अनि गाई पनि थप्ने योजनामा छ। हामी अब यहीँ यसैलाई ठुलो बनाउँदै लान्छौँ। हामी यहीँ ढुक्क भइछौँ।
कति सङ्ख्यामा छन् अहिले भैँसीहरू?
हाम्रो 25वटा।
अनि यहाँबाट दुध उत्पादन गर्नुहुन्छ होइन? अनि दुध उत्पादन गरेर कहाँ निर्यात गर्नुहुन्छ, कहाँ पठाउनुहुन्छ?
हामी काभ्रे पठाउँछौँ, काभ्रे दिदी।
दिनमा कति लिटर दुध उत्पादन हुन्छ?
हाम्रो दिनको 200 लिटर हुन्छ।
साथै यस वडाले एक घर एक घार मौरी वितरण गरी मौरी पालन पेसालाई पनि परीक्षण गरिरहेको छ।
मौरी पकडेको क्षेत्र गर्दाखेरि हाम्रो वरिपरि घना जङ्गल भएको, विभिन्न किसिमका वनस्पतिहरू भएको र फलफुलमा पनि फुल फुल्ने वनस्पति थुप्रै भएको हुँदाखेरि मौरी पालनको सम्भावना छ भनेर एक घर एक मौरीको अभियान गरेर यस वर्ष नै हामीले 80 घार वितरण गरिसकेका छौँ। एक घर एक घारको चाहिँ मौरीको पालन व्यवसाय सजिलो, धेरै लगानी गर्नु नपर्ने र यसलाई सामान्य हेरविचारले गर्दा पुग्ने भनी चाहिँ यसको चाहिँ अलिकति अभाव समस्या चाहिँ हामीले के देखेका छौँ भने तरकारी खेती पनि गर्ने हुँदाखेरि अरू सामान्य खेतीलाई पनि कीटनाशक औषधि छर्नु पर्नेले मौरीलाई असर पर्ने छ। त्यसको बारेमा हामीले अनुरोध गर्दैछौँ कि यो औषधि छर्ने प्रक्रिया अलिक कम गरेर अर्ग्यानिकतातिर लगेर मौरी पालन व्यवसाय र अरू अर्ग्यानिकलाई बढाउनुपर्छ भन्ने मान्यता छ।
हामीले नेकपा एमाले काभ्रे जिल्लाका कमिटी सचिव नमोबुद्ध नगरपालिका वडा नम्बर 3 का स्थानीय बासिन्दा राजन भुर्तेलसँग पनि केही कुराकानी गरेका छौँ।
पूर्वाधार विकासको कुरा गर्नुपर्दा वडा नम्बर 3 मा अहिले 12 महिना सडक चाहिँ गाडी गुड्ने सडक उपलब्ध भएको छ। जुन पहिला ट्र्याक मात्रै खोलिएको थियो भने अहिले त्यसको स्तरोन्नति भएको छ, सडकको विकास भएको छ। त्यसैगरी वडामा स्वास्थ्य चौकी भवन निर्माण भएको छ। त्यसले चाहिँ जनताले आफ्नै घर दैलोमै स्वास्थ्य सेवा, न्यूनतम स्वास्थ्य सेवा सुविधा प्राप्त गर्न सक्ने अवस्था सिर्जना भएको छ। त्यसैगरी यो अवधिमा प्रभावकारी रूपमा भूकम्प पछाडिको पुनर्निर्माणको कामहरू सम्पन्न भएको छ। सम्भवतः झन्डै 100% हाराहारीमा निजी आवासहरू निर्माण भइसकेका छन् भने पक्की विद्यालय भवनहरू निर्माण भएका छन्। जनताको सहभागिता राम्रो उल्लेखनीय रूपमा भएको छ, स्रोत परिचालन भएको छ, पारदर्शी ढङ्गले योजनाहरू सम्पन्न भएको हामीले देखेका छौँ। कृषिको पनि राम्रो सम्भावना छ, सिँचाइको पनि राम्रो सम्भावना छ। रोसी आसपास डाँडा भेगमा अलि माथिल्लो अलि उचाइको क्षेत्रहरूमा फलफुललाई चाहिँ अलिकति व्यावसायिक ढङ्गले अगाडि बढाउन सक्ने सम्भावनाहरू छन् र जहाँ चाहिँ अलिकति सुक्खा क्षेत्रहरू छन् त्यहाँ चाहिँ हामी औद्योगिक क्षेत्रहरू घोषणा गरेर वातावरणीय हिसाबले प्रतिकूल नहुने किसिमका उद्योगहरू पनि हामी स्थापना गर्न चाहन्छौँ, जसका कारणले रोजगारी पनि सिर्जना हुनेछ। यसरी हामीले धार्मिक सांस्कृतिक पर्यटन, कृषि र औद्योगिक केन्द्रको रूपमा हामी नमोबुद्धलाई बनाउन खोजिरहेका छौँ।
यस वडामा स्वास्थ्य सुविधा प्रदान गर्नको लागि प्राथमिक स्वास्थ्य केन्द्र पनि रहेको छ, जहाँबाट 42 प्रकारका औषधिहरू निशुल्क वितरण गरिन्छ। नमोबुद्ध वडा नम्बर 3 ले प्राकृतिक चिकित्सालाई पनि प्राथमिकता दिँदै स्थानीयवासीलाई योग ध्यान गराउनुका साथै बाष्प स्नानको लागि पनि व्यवस्था मिलाएको छ।
शैक्षिक विकासको कुरा गर्नुपर्दा यहाँ जम्मा 4वटा विद्यालयहरू छन्। यहाँका जनता पूर्ण साक्षर छन्। एसईई सम्मको अध्ययन यसै वडाबाट गर्न सकिन्छ।
हामी कहाँ चाहिँ प्रत्येक साल आउने छात्रवृत्तिमा सबैलाई ड्रेसको व्यवस्था मिलाइएको छ। अनि विद्यालय खाजा कार्यक्रम छ, दिवा खाजा कार्यक्रम छ। त्यसपछि गएर अनि लाइब्रेरीको सुविधा दिएको छ। अनि यहाँको गतिविधि हेर्नको लागि सीसीटीभी सहित जडान गरिएको छ। विद्यालयको तर्फबाट, विद्यालयको मसलन्दबाट, अरू अरू स्रोतबाट नसक्ने विद्यार्थीलाई कापी र पेन्सिलको व्यवस्था चाहिँ हामीले मिलाएका छौँ।
यो बिल्डिङ बन्दाखेरि भुइँचालोले अलि अस्तव्यस्त भयो, त्यसपछि मर्मत सम्भार कोटा आयो, त्यसपछि हाम्रो यो 3वटा बिल्डिङहरू हामी बनायौँ। त्यो मर्मत सम्भार भइसकेपछि अनि त्यसपछि डिएलपिआइयुले 12 कोठा हामी पल्लो बिल्डिङमा बनाएछौँ। अनि अब अहिले पानीको सुविधा पनि अब सबै संरचना हामी मिलाइरहेछौँ। छात्रवृत्ति जुन छ नेपाल सरकारले 400 को दरले जुन दिएको छ, हाम्रो अध्यक्षज्यूले 300 को दरले फर्स्ट विद्यार्थीलाई, 200 को दरले सेकेन्ड विद्यार्थीलाई, अनि 100 को दरले त्यो पुरस्कार बापत फर्स्ट सेकेन्ड थर्डलाई बच्चाहरूलाई प्रोत्साहन स्वरूप दिने गर्नुभएको छ।
2 कक्षादेखि माथि हामीले कम्प्युटर शिक्षा पनि दिने वातावरण हाम्रो अध्यक्षज्यू मार्फतबाट नै सुरुवात गरेका थियौँ। अनि हामी कहाँ उहाँले नै इन्डिया लगेर योगा शिक्षाको सुरुवात गराउनु भएको छ। स्थानीय तहबाट त हामीले पाउने सुविधाहरू पाएकै छौँ। वडा अध्यक्षज्यू आफै एउटा विद्वान हुनुहुन्छ, त्यहाँमाथि उहाँको फेरि आफ्नो त्यो समय कार्यकाल भने नै शिक्षाबाट आउनुभएको हुनाले उहाँको विशेष योगदान त शिक्षामा छ नै। त्यसले गर्दा हामीलाई अझ उहाँको कार्यकालमा धेरै सपोर्ट हुन्छ भन्ने आश राखेका छौँ।
अहिले चाहिँ कक्षा व्यवस्थापन राम्रै छ। वडाबाट त समन्वय नगरेको भए यहाँ त लथालिङ्गै थियो। उहाँकै सिफारिसमा यहाँबाट माथिसम्म प्रदेशसम्म सिफारिस भएर अहिले यो हुँदै आएको छ। अब शौचालयको व्यवस्था भर्खरै हाम्रो वडा अध्यक्षज्यूको सिफारिसमा सम्पन्न भएको छ। पहिला यो भूकम्पले अलिकति उ भएको थियो र अहिले नयाँ यता बनाइसकेका छौँ।
पाँचखाल 12, नमोबुद्ध 2 र नमोबुद्ध 3 को भूभागलाई समेटेर 16,000 रोपनी क्षेत्रफलमा मदन भण्डारी प्राविधिक विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि सरेको छ। यसबाट नमोबुद्ध वडा 3 का बासिन्दाहरू पनि लाभान्वित हुने देखिन्छ। वडाको वातावरणलाई शान्त बनाउनको लागि वडामा हुने वादविवाद, सामान्य झगडा जस्ता मुद्दा मामिला वडा स्तरमा नै मिलाउने, वृद्ध भत्ता, अपाङ्ग भत्ता ब्याङ्किङ सिस्टमबाट वितरण गर्ने, धेरै उमेर भएका ज्येष्ठ नागरिक र अशक्त अपाङ्ग नागरिकलाई घरमा नै पुगेर भत्ता दिने जस्ता काम पनि भइरहेको छ।
मलाई त अब भनौँ न वडाले अब नगरले भन्नुपर्दा मलाई अहिले जे होस् अब म उहाँहरूले गर्नुपर्ने कुरा गर्नुभएको छ। अब मलाई औषधि बारेमा पहिल्यैदेखि नै हस्पिटलबाट डक्टरहरू आउनुभएर औषधि दिने, तपाईँलाई चाहिने कुरा सबै उपलब्ध हुन्छ भनेर भन्नुभयो। अहिले भनौँ न मलाई हस्पिटलले खाट पनि ल्याएको छ, जस्तै वडाकै पहलबाट अब हरेक कुरा गरेर नगरकैबाट मलाई अहिले औषधि यसो त्यसो सबै कुरा।
हाम्रो यो नमोबुद्ध नगरपालिकाको वडा नम्बर 3 भेडाबारीमा होइन, अब ज्येष्ठ नागरिकहरूको लागि भनेर चाहिँ के कस्तो सुविधा चाहिँ यहाँका वडा अध्यक्षले तपाईँहरूलाई उपलब्ध गराउनु भएको छ?
हजुर
जस्तो भत्ताको कुराहरू भयो होइन, भत्ता लिनलाई हजुरहरूलाई गाह्रो सजिलो के कस्तो छ बताइदिनुहोस् न।
हजुर,
अब
सजिलै छ। म चाहिँ अहिलेसम्म भकुन्डेतिरै जान्छु लिन। दिइराखेको छ, सुबिस्तै गराएको छ वडा अध्यक्षले सबैलाई राम्रै। कसै साह्रै नसक्नेलाई यहीँ पनि बाँडे अस्ति नत्र अब बैङ्कमा जाने पनि गरेको छ। राम्रै छ।
भनेपछि सक्नेहरू ब्याङ्कमा गएर बुझ्नुहुन्छ, नसक्नेहरूलाई घर घरमै?
घर घरमै, घर घरमै नसक्ने साह्रै अशक्तिलाई चाहिँ अब घर घरमै दिइराखेको छ। अब अहिले यसो बखत बखतमा अहिले पोहोर परार चाहिँ यसो ओढ्नी सोढ्नी लुगाहरू दिएको थियो।
नमस्कार आमा,
नमस्कार।
हजुरको शुभ नाम?
मेरो एक कुमारी भुर्तेल।
कति वर्षको हुनुभयो?
अहिले 84 85 86 वर्ष भयो।
ए, धेरै नै उमेर भइसकेछ आमाको।
हजुर,
स्थानीय सरकार आइसकेपछि के कस्तो परिवर्तन भयो त वडामा? के कस्ता सुविधा पाउनुभयो हजुरहरूले?
एकदम राम्रो भयो, राम्रो पाएको छ।
अनि गाउँमा विकास पनि राम्रो भएको छ।
हजुरहरू जस्तो ज्येष्ठ नागरिकको लागि भनेर चाहिँ अनि भत्ताका सुविधाहरू हैन, अरू के कस्तो गरिदिनु भएको छ हाम्रो वडा अध्यक्षज्यूले?
हामीलाई सबै थोक त्यो भत्ता पनि हामीले पाएको छ उहाँहरूले गर्दा।
भत्ता पाउन गाह्रो त भएको छैन?
भएको छैन, भएको छैन, हजुर हजुर, पाएको छ।
भएको छैन, सहज रूपमै पाइराख्नु भएको छ। अनि हजुरहरूको लागि भनेर स्वास्थ्य सुविधा चाहिँ के कस्तो छ आमा?
स्वास्थ्य सुविधा पनि अब मलाई बिमा पनि गरेको छ। अब मलाई खर्च केही गर्नु पर्यो उपचार भने मलाई खर्च लाग्दैन, त्यो पनि गरेको छ।
लाग्दैन। हजुर।
अनि एकदम राम्रो छ बा, विकास एकदम राम्रो भएको छ।
यहाँ प्राकृतिक वन जङ्गल, सामुदायिक वन धेरै भएको हुँदा वन पैदावारबाट प्रशस्त मात्रामा लाभ लिन सकिन्छ।
नर्सरी भन्नु र नर्स डाक्टर भन्नु एउटै हो। किनभने नर्सले राम्रोसित गरेन भने नि बिरामी मर्छ, नर्सरीले बिरुवा राम्रोसित हेरचाह गरेन भने नि बिरुवा मर्छ। यी दुइटै कुरा उस्तै उस्तै हुन्। त्यस कारणले बिरुवालाई चाहिँ शारीरिक तन्दुरुस्तीको लागि सबै थोक चाहिन्छ। जस्तै जिङ्क, जस्ता तामो, फलाम, क्याल्सियम, नाइट्रोजन यी आदि भन्छन् नि, यो सबै चाहिन्छ। त्यस कारणले बढी मात्रा पानी चाहिन्छ। अब मैले त पहिले नै एभोकाडो लाउँ एभोकाडो लाउँ भन्दाखेरि सबैले मान्नु भएन, कसै कसैले रोप्नु भएको भने काटेर फाल्नुभयो। अहिले भाउ आयो, मार्केट आयो। अहिले चाहिँ फेरि लाउन सुरु भइरहेछ। एउटा बारेमा एउटा यो बुद्ध र चित्तमाला भन्ने थियो, त्यो पहिला एउटा आधा बाटोमा थियो, दुई तिनवटा तिमालमा मात्रै थियो मैले देख्दाखेरि। अहिले त हजारौँ हजारौँ भइसक्यो। यो चाहिँ साह्रै नै आवश्यक भइराखेको छ, किनभने हाम्रो जङ्गलमा नाश भइराखेको छ, चराको नाश भइराखेको छ, बोट बिरुवाको नाश भइराखेको छ। त्यस कारणले यो चाहिँ तारबार तुरुन्तै होस् भन्ने म आह्वान गर्दछु।
यहाँ पाटेबाघ, चितुवा, मृग, दुम्सी, खरायो जस्ता जनावर र सुन्दर चरा मयूरको वासस्थान रहेको छ। घर वरिपरि नै मयूर आएर नाचिरहेको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। त्यसैले वडा अध्यक्षज्यूकै अध्यक्षतामा चोरी सिकारी नियन्त्रण गरी मयूर संरक्षण गरी मयूर पार्क बनाउने योजना बनाइएको छ। यस्तै यहाँ बहुमूल्य अभ्रक भस्म, नीलपत्थर पनि भेटिएको छ। यस्तै अचम्म त यहाँ भूमि डाँडाको ठाउँ ठाउँमा बाष्प गुफाहरू भेटिएका छन्। जाडोको मौसममा बिहानै एकदमै तातो बाफ आइरहेको देख्न सकिन्छ। यहाँ आउने बाफले वरिपरि रहेका घाँसपातहरूलाई मज्जाले हल्लाइरहेको देख्दा जो कोहीलाई पनि आश्चर्य लाग्न सक्छ। यो एकदमै रहस्यमयी छ।
वाष्प गुफा यही भेडाबारीमा 3-4 ठाउँमा नै भेटिएको, प्राकृतिक रूपले जाडोमा पसिनै आउने गरी, तातो पुरै तातो आउने गरी, नजिकका बोट बिरुवा हल्लिने गरी बाफ तलबाट आइरहेको हामी देख्न पाउनेछौँ। हाम्रो त्यो प्राकृतिक रूपले निकै तलबाट कहाँबाट आएको त्यसको अनुसन्धान गर्न बाँकी छ। यो पुरातत्वविदहरूसँग गएर हामीले यसलाई चाहिँ अलिकति प्रचार प्रसारमा लिएर आएर त्यहाँ बोर्ड र पथहरू बनाएर एउटा साइनबोर्ड राखेर हामीले यसलाई प्रचार प्रसारमा लैजान्छौँ।
यी खनिज तथा रहस्यमयी भूगर्भको बारेमा राज्यका सम्बन्धित निकायबाट संरक्षण, खोज तथा अनुसन्धान गर्न जरुरी छ। यहाँ सात तल्ले ढुङ्गा, बाघको आकृति देखिने कैलाश पर्वत ढुङ्गा रहेको छ। यस वडामा ऐतिहासिक धार्मिक स्थल तथा मन्दिरहरू पनि धेरै छन्। श्रीकृष्ण प्रणामी मन्दिर, राधाकृष्ण मन्दिर, थुम्का कालीदेवी मन्दिर, दिक्पाल देवी मन्दिर, सेतीदेवी मन्दिर, भैरव कुण्ड जस्ता थुप्रै मठ मन्दिर माने विपश्यना ध्यान केन्द्र रहेको छ। वडाले अब आउने दिनमा सेतीदेवी र दिक्पाल देवी मन्दिरको सुन्दरीकरण गरेर धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्ने योजना बनाएको छ।
किंवदन्ती अनुसार चाहिँ भगवान बुद्ध सरके बुद्ध पद्मसम्भव र रेम्बोर्चे भन्छन् तामाङमा। रेम्बोर्चे चाहिँ यो बाटो उता फर्पिङमा तपस्या गरेर फर्पिङको नवबुद्ध हुँदै यो फुलबारी बुच्चाकोट र मेथिङकोटबाट यहाँ ठुलो ढुङ्गो ठुलो देवीथान भनिन्छ चौराभन्दा माथि ठुलो विशालका चाहिँ भीमकायको ढुङ्गो छ। त्यो ढुङ्गो हुँदै यता सातलेमा आएर तपस्या गरेको एउटा ठुलो चिल्लो चिप्लो मार्बलको ढुङ्गा जस्तो त्यसमा तपस्या गर्ने ठाउँ छ। त्यो हुँदै चाहिँ तोङसुङ कुण्ड भनेको नारायणथान तिमाल नारायणथानबाट खोटाङको हलेसीको महादेवमा गएर सिद्धि भएर तिब्बत गएको भन्ने किंवदन्तीमा हाम्रो वडा पनि पद्मसम्भवसँग सम्बन्धित सात तले ढुङ्गा छ, जसमा चाहिँ 7वटा तला निस्किन्छ। अहिले पनि हामी देख्न सक्छौँ त्यहाँ गएर 7वटा तला जुन गर्भभित्र रहेको ढुङ्गा पल्टाउँदा खन्दाखेरि पनि 7 तला भयो। हामीले डोजरले बाटो खन्ने बेला पनि 7 तला निस्क्यो ढुङ्गाको। थुम्का कालीदेवी मन्दिर र पलाञ्चोक भगवती र बुच्चाकोटको भगवती सबै दिदीबहिनीहरू भनिन्छ, उहाँहरूको दिदीबहिनीको सम्बन्ध छ। यहाँ चाहिँ प्राकृतिक रूपले भेडाबारी गाउँको थुम्कामा चुवा बर पिपल मिलेर आफै प्राकृतिक रूपमा नै त्यो प्रकृतिले वनस्पतिलाई नै जरालाई नै त्यो संवेदनता दिएर त्यहाँ द्वार बनेको छ। हामीले त्यो देवी स्थानमा चाहिँ मन्दिर बनाउने अभियान छ। जुन भकुन्डे ठाउँ चर्चित छ त्यो भैरव कुण्ड हो। भैरव कुण्ड छ त्यहाँ 5वटा कुण्ड थियो अरे, अझ नापेर जग्गाहरू कसले व्यक्तिगत गरेका छन्। अहिले सबै त्यहाँका भक्तजनहरूले हाम्रो पनि प्रयासमा कुण्ड पनि बनाएको छ, मन्दिर पनि बनाएको छ।
पहिला परापूर्वकालमा त्यो ठाउँमा चाहिँ खेत थियो अरे। अनि रोपाइँ गर्दाखेरिमा लाठे, रोपार, गोरु, हली सहित चाहिँ त्यहाँ भैरव र भगवतीको प्रवेश भएर चाहिँ नि ती सबै मान्छे रोपाइँ गर्दा गर्दै सिन्धुलीको कुशेश्वर महादेव नजिक गजली दहमा निस्किनु भएको रे। त्यही बेलादेखिको चाहिँ नि त्यहाँ भैरवको नारायणको मूर्ति चाहिँ नि उत्पन्न भएको थियो अरे। त्यही बेलादेखि त्यो भैरव कुण्डको खाल्टो भयो। त्यसलाई चाहिँ सबैको सहयोगले अलिक खर्चिलो गरेर हामीले बनायौँ। हाम्रो कुण्ड बन्यो। एक वर्षपछि हामीले मन्दिर निर्माण गरेका हौँ। अनि त्यो कुण्ड बनाउने क्रममा मै अध्यक्ष भएको हुनाले त्यहाँ धार छ हजुरको चाहिँ धेरै 2-3 बाँस अन्दाजी 40-50 मिटरसम्म चाहिँ हामीले माझमा त्यो चाहिँ नि सरर माझमा हाल्यौँ। त्यहाँ कोही जान सक्दैन यस्तो भर्याङ लगाएर। अनि त्यो चाहिँ पानीमा गए चाहिँ जाने, त्यसको अन्त्य भेटिया छैन। त्यसैलाई चाहिँ नि संरक्षण गरेर अहिले एकदम राम्रो भएको छ। उहाँले चाहिँ 6 लाख उपलब्ध गराइदिनु भयो। अरू चाहिँ हामीले जनश्रमबाट चाहिँ नि उठायौँ, दाताहरूबाट उठायौँ।
वडाले पुरानो वाद्यवादन र परम्परा संस्कृतिको जगेर्ना गर्न भजन समूह, खैजरी समूह, नौमती बाजा समूह, पञ्चे बाजा बनाएको छ। पञ्चे बाजा पनि वडाले नै खरिद गरेर दिएको हो। महिलाहरूको सशक्तिकरण र सामाजिक तथा आर्थिक विकासका लागि नमोबुद्ध वडा 3 ले समय समयमा विभिन्न किसिमका सिपमूलक तथा आयमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ। यसैगरी यस वडाले सालको पातबाट टपरी बनाउनका लागि आधुनिक प्रविधिको टपरी बनाउने मसिनको पनि व्यवस्था गरेको छ।
हामीले चाहिँ सार्वजनिक ठाउँमा एउटा भवनको लागि उता ओडामा हामीले अपिल गरेका थियौँ। त्यही अपिल गरेको हुँदा ओडाबाटै यो भवन चाहिँ हामीलाई दिएको छ सञ्चालन गर्नको लागि। हामीले चाहिँ यही भवन चाहिँ अब ओडाले सहयोग गरेकै बजेटमा हामीले चाहिँ यो मर्मत गरेर सञ्चालन गर्ने योजना छ हाम्रो। चाहिँ समूहबाट उठाएको पैसा चाहिँ त्यही सदस्यलाई काहीँ पनि नलगिकन त्यही सदस्यलाई लगानी गरेर थोरै ब्याजमा थोरै थोरै समस्याहरू टार्नको लागि यसरी पैसा उठाएर हामीले समूह सञ्चालन गरेको छौँ। हामीले सानो तालिम पनि दिन्छौँ महिलाहरूको लागि।
तालिम ट्रेनिङ
महिलाहरूलाई अब जनचेतनामूलक तालिम दिन्छौँ।
भनौँ न, हिउँदे बाली सिँचाइ गरेर हिउँदे बाली लगाउन पाऊँ।
सिँचाइ गर्नलाई। हजुर हजुर हजुर
जस्तै अब वस्तुलाई पनि त के अरे खाना दिन पाइयो होइन, पानी आइदियो भने अब त्यो सङ्कलन गरेर आफ्नो घरको पानी बाहिर नजाने हिसाबले अब त्यो सङ्कलन गरेर राख्न पाइयो भनेदेखि तरकारी खेती गर्न पाइयो।
हजुर हजुर हजुर
धेरै पानी भयो भने धेरै थरी गर्न सकिन्छ नि होइन र।
हजुर
पानी त धेरै समस्या छ यो हाम्रो गाउँमा चाहिँ धेरै समस्या छ, तर पानी आउँछ भनेर आशा देखाइरहेछ होइन।
हजुर हजुर।
अब ट्याङ्की बनिरहेछ, सुनकोशी बृहतको पानी पनि आउँछ भनेर आशा देखाइरहेछ।
नमोबुद्ध वडा नम्बर 3 बाट सूर्योदयको राम्रो दृश्य, मनोरम हिमशृङ्खला, प्राकृतिक छटाहरू, बाष्प गुफा, खनिज, मठ मन्दिर, चराचुरुङ्गीहरू, जङ्गली जनावरहरू नजिकैबाट निहाल्न सक्ने भएको हुँदा यस ठाउँलाई काठमाडौँबाट नजिकैको नयाँ रमणीय पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। यसका लागि वडाले होमस्टेको अवधारणा बनाई विभिन्न योजनाहरू बनाइरहेको छ।
खुला चिडियाघरको रूपमा वन्यजन्तुको टावर बनाएर हेर्ने एउटा, अर्को होमस्टेले आफ्नो कल्चर संस्कृति देखाउने र जङ्गल र हिमालको दर्शन गराउने।
यदि यो योजना सफल भएमा यहाँका स्थानीयवासीको आर्थिक र सामाजिक स्तरमा वृद्धि भई विकासको नयाँ लहर आउन सक्ने कुरामा कसैको दुई मत नहोला। नमोबुद्ध नगरपालिका, वडा नम्बर 3, देउराली, काभ्रेपलाञ्चोक। आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा वा प्रतिक्रियाहरू छन् भने तपाईहरू हामीलाई इमेल पठाउन सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।